हेलो गाइस, नमस्ते, welcome welcome back to my new day, new vlog होइन। मेरो नयाँ भ्लगमा फेरि तपाईँलाई स्वागत छ। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फर्स्टमै लाइक गर्नुहोला अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि आफ्नो साथीभाइसँग मेरो सेयर गर्नुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आज चाहिँ बेलुकाको 4-5 बजिसकेको छ साथीहरू। अनि म चाहिँ छोरी अघि नै आइसकेर अनि खाजासाजा यताउता खाएर हामी चाहिँ अब होमवर्क छोरीलाई सिकाउन लागिरहेको छु। आज चाहिँ छोरीको होमवर्कको भ्लगै हुनेछ है साथीहरू, आज चाहिँ भ्लग। अनि अब चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ। छोरी आइसकेको छ। हेलो भन्नु छोरी, हेलो भन्नु, हेलो भन्नु न, हेलो हेलो नमस्ते भन्नु। छिटो। कार्टुन हेरेको थियो अनि पेट पनि अलिकति दुखिरहेछ होइन, पेट गडबड भइरहेछ भन्दैछ। हल्का पेट दुखिरहेछ छोरीको, त्यस्तो छ। अनि त्यही हो, अब चाहिँ होमवर्क गर्नुपर्ने छ। ल होमवर्क गर्ने छोरी। आज चाहिँ टक्क लगाएर होमवर्क गरेको भिडियो टक्कसँग बनाउने विचार छ होइन साथीहरू। अब टक्कसँग भिडियो बनाउनु पर्ने हुन्छ। बुढी चाहिँ भाँडा माझेर आइसक्नु भएको छ भनेर सम्मान गर्नु पर्यो साथीहरू होइन, सम्मान त गर्नु पर्यो बुढी भन्ने कुरा त। नचल नि, तिमी चाहिँ किन चलेको? त्यो ऊ मार, कार्टुन मार। अब कार्टुन होइन, अब चाहिँ होमवर्क गर्ने। ल ल साथीहरू, अब हामी चाहिँ होमवर्क सरासर होमवर्क गर्नेछौँ है साथीहरू। तिनवटा रहेछ छोरीको। यो अनि कलर गर्नु पर्यो अनि यसको सिबिसी नामहरू लेख्नुपर्ने रहेछ। अनि यो वैशाख, जेठ, असार, साउन, भदौ भन्ने त्यो पुरै त्यो यहाँ कुन कुन छुटेको छ नि त्यो शब्द लेख्नु पर्यो होइन, त्यो अक्षर लेख्नु पर्यो। अनि यता अङ्ग्रेजी महिनामा नाम लेख्नुहोस् भनिरहेछ। यहाँ चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर इङ्ग्लिस नेम लेख्नुपर्ने हुन्छ। ज ज छुटेको छ भने लेखौँ न।
Smell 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 smell.
लेखौँ न।
अब यता के छुटेको छ अरे? र र छुटेको छ नि गाइस। स स छुटेको छ। Two little eyes, the bling bling bling. Two little hands, the clap clap clap. Smell, smell. अनि यो चाहिँ के भयो?
भ भयो बल्ल।
बल्ल बल्ल भयो। अनि यता म छुटेको छ मकैमा। अनि यता के छुटेको छ? परेवा परेवा प छुटेको छ परेवा प। अनि यता के छुटेको छ? यता म छुटेको छ मकैमा। यो म एड र मक।
माघ हो, माघ।
माघ प।
मलाई आकारमा अनि घ माघ।
अनि यता के छुटेको छ?
फागुन, फागुन हुन्छ।
फागुन।
चैत।
चैत, पाक फागुन भनेको चैत।
ल साथीहरू,
अब त होमवर्क सिद्धिन आँट्यो तर।
भएन, फेब्रुअरी हो क्या छोरी? एफदेखि पो आउँछ त। यो समाउन हामीले अघि यो इरेजर मेर्दाखेरि यो पनि च्यातिसक्यौँ। अनि साथीहरू यतिको गरेको छ छोरीले। अनि यता देख्न सक्नुहुन्छ वैशाख, जेठ, असार, साउन यिनीहरू छुटेको यो सबै होमवर्क रहेछ। त्यो पनि गरिसकेका छौँ होइन साथीहरू। अब चाहिँ यसको पालि छ, अब इङ्ग्लिस फोनिक्स रहेछ। अब यो चाहिँ ठ्याक्कै कलर गरेर "Color the picture and write their CVC words" भनेको छ। अब लेख्नुपर्ने हुन्छ साथीहरू। यो कालो चस्मा कालै हुन्छ। टोपी, टोपीमा कुन लाउनु? यो लगाऊ। ल अब म गर्दै गरौँ, त्यो त्यति सक्काउ होइन। तर म यहाँ पहिला यहाँ कुखुरालाई चारो दिनु पऱ्यो साथीहरू। यो त अन्याय अत्याचार भयो, तर हेर्नु पऱ्यो एकचोटि चारो छ कि छैन भनेर। चारो भए त किन दिनु है। मकै दाना चाहिँ छैन रहेछ, मकै दाना हालिदिनु पऱ्यो।
मलाई पर्खिनुहोस्, म आउँदैछु, कमिङ सुन। ल, चारो दिइसकेँ, अझै फेरि होमवर्कतर्फ लाग्नुपर्ने हुन्छ। त्यो पनि रहेछ अर्कोपट्टि पनि। ल, ठिक छ, अब त्यो भयो होइन। ल साथीहरू, हामी अघि तल बसेर पुरै छोरीको होमवर्क गरिरहेको थियौँ। अनि अहिले चाहिँ हामी माथि बसाइ सरेर यतापट्टि आएको छौँ साथीहरू। देख्न सक्नुहुन्छ, छोरीले होमवर्क सकाउन सकाउनै लागेको छ फाइनल। त्यो उसको भाइ सुतिरहेछ। तिम्रो भाइ होइन त्यो? भाइ सुतिरहेको रहेछ। अनि हाततिर पनि लगाउनु। अब त्यति मात्रै ल। ल, ओके, सक्यो ल।
अनि कानमा मुख।
मुखमा के लाउनु? ए, लगाउनु। ल साथीहरू, होमवर्क चाहिँ यत्तिको भएको छ है साथीहरू, छोरीको भोलिको लागि होमवर्क होइन। आज कति गते? 3 महिना 12 गते रहेको छ। असार 12 गते गरेको दिएको होमवर्क त्यही लगाऊ। ल साथीहरू, यति नै रहेको छ आजको छोरीको होमवर्क, देखिसक्नुभयो होइन। ल, अब चाहिँ यो सबै राख्नुपर्ने हुन्छ, यो कलरहरू, पेन्सिलहरू होइन। ल साथीहरू, सकिसक्यो छोरी। अब यतिभन्दा राम्रो गर्नु हुँदैन, योभन्दा राम्रो गऱ्यो भने अनि भोलि पर्सि फेरि छोरी फर्स्ट भन्दा पनि अब फर्स्ट होला नि फेरि होइन, गाह्रो हुन्छ। धेरै साह्रो फर्स्ट भयो भने त म त बाउलाई त अब खुसीले गदगद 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 हुन्छु होला होइन। त्यही भएर अब चाहिँ यति नै गरौँ। ल, छोरीको ब्याग चाहिँ त्यहाँ झुन्डाइसकेको छु। अब यो पेन्सिल र कलरहरू चाहिँ यता राख्नुपर्ने हुन्छ साथीहरू, टक्कसँग चट्ट होइन। ल, खाना बसालिसकेछ बुढीले, 6 पनि बजिसकेछ साथीहरू, देख्न सक्नुहुन्छ, 6:05 भइसकेको छ होइन। अब खाना बसालिसक्यो, दाल चाहिँ आठा पाकेछ, दाल पकाइसकेछ। अब चाहिँ आज चाहिँ टक्क लाएर ब्रोइलरको मासु ल्याएर खाने भनेको। अब के हुन्छ साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। ल साथीहरू, मैले यताउता बाहिर यसो भाइसँग गफसफ गर्दै थिएँ, बुढीले मासु ल्याएर पकाउँदैछ। मसला पनि यहाँ मलाई सघाउ भन्दै थियो, के गर्नु साथीहरू, सघाउनै भ्याइएन।
हो, ठुलो काम हो।
ठुलो कामै हो होइन साथीहरू, अघि नै तपाईँलाई भनेको थिएँ मैले। अब चाहिँ बुढीले मासु ल्याउँछ, मासु पकाएर चाहिँ मासु भात खाने हो भनेको थिएँ मैले तपाईँहरूलाई। अब चाहिँ अब बुढीले पकाउँदैछ मासु, अब खानुपर्ने हुन्छ पाकिसकेपछि। हेर्दै गर्नुहोला साथीहरू, हामी खाएको पनि देखाउने छौँ।
देखाउने छैन।
किन?
मलाई भ्लगमा नदेखाउने।
किन? भाइरल हुन्छ भनेर? यो अनुहारले, यस्तो अनुहारले भाइरल हुन्छ होला? हँ?
मलाई भाइरल हुनु छैन।
के हुनु छ?
केही हुनु छैन।
केही त हुनु छ होला। हँ? हँ बुढी, तपाईँ किन त्यस्तो भन्दै हुनुहुन्छ आजको दिनमा? भन्नुहोस्, जनता जान्न चाहन्छ। अलिकति मुख चाहिँ नछोडौँ होला यहाँ।
हात छोड्छ।
यहाँ आफन्तले हेर्नुहुन्छ, साथीभाइ, इष्टमित्र, दायाँ बायाँ सबैले हेर्नुहुन्छ, गाह्रो हुन्छ नि त साथीहरू, त्यही भएर अलिक मुख। अब यो मेरो काम हो नि त भ्लग गर्ने, कि मेरो काम गरिदियो, कि मेरो काम गरिदियो, अनि मात्रै म मसला पिस्छु। ल साथीहरू, म यहाँ मसला पिस्छु है त।
पर्दैन है।
बुढीले नरिसाउनु हौ। हे तेरिका, म मसला पिस्छु कि। तेरिका। त्यो तयार पारेको खोज्छ साथीहरू। अघि नै म मसला चाहिँ यता उता गरिदिन्छु भनेको थिएँ कि साथीहरू। अनि बाहिर यसो भाइसँग गफसफ गर्दाखेरि ढिला भइहाल्यो अनि रिसाइहाल्यो नि। गृहमन्त्री रिसाएपछि गाह्रो छ साथीहरू। रिसाइसक्यो। अब नरिसाउ बुढी होइन, नरिसाइकन पकाऊ, नत्र त्यो तरकारी मिठो हुँदैन क्या।
म आफै खाइहाल्छु।
मासु मिठो हुँदैन होइन, मायाले पकाऊ बुढी, यति नै भन्न चाहन्छु, अरू त के भनौँ। ल साथीहरू देख्न सक्नुहुन्छ मासु यस्तो छ, तेलै तेल निस्केछ यार। तर दाल छ है बुढी। साथीहरू कस्तो छ मसला, मसला त यो दुई टुक्रा मात्रै भयो क्या, म पिस्छु ल। मसला पिस्न नै आउँदैन हौ यसलाई यार। के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँस है मै बसौँला रै। ए धोका दियो बुढाले, धोका दियो बुढाले, के गर्नु बुढी, गर्नु गर्यो बुढाले। आम्मा साथीहरू म त किक पो खाएँ ब्याग। आम्मा छोरी के छ? मम्मीले मलाई लात हानिसक्यो, एक लात हानेर मलाई यता पठायो। छोरी के छ?
दिमाग छैन कि बाबाको। आउनु औषधि खानु।
दबाई दिनुपर्नेछ साथीहरू। है छोरीको यो पेट चाहिँ अलिकति गडबड छ होइन।
आउनु छिटो।
अस्ति के भयो भने साथीहरू, बुढीले बनाना र म्याङ्गो ल्याएको थियो कि साथीहरू। आमामा इङ्ग्लिसमा बोलेछु, केरा र आँप ल्याएको थियो क्या साथीहरू, ल्याएको थियो होइन।
बेबी उठ्नु न छिटो,
बुढीले आँप र केरा ल्याएको थियो, अनि त्यसपछि त्यो चाहिँ टिफिनमा त्यही केरा र आँपै पठायो क्या बुढीले, अनि खाएको थियो।
ले छिटो।
अनि त्यसले गर्दाखेरि पनि हो कि बा के भएर हो पेट गडबड भइरहेछ। अनि यसरी दबाई खाँदैछ छोरीले। अब खास दबाई खाएपछि त मासु नखानु पर्ने हो, त्यही पनि अब आज मासु खाने ऊ नै थियो, प्लानिङ थियो, त्यही भएर मासु नै खानुपर्ने हुन्छ साथीहरू।
मिठो।
त्यही हो बुढी, कितनी सुन्दरी है ये, सुन्दरी है ये, बाँदर्नी है बाँदर्नी, सुन्दरी भने त बाँदर्नी होइन।
आउने
ल अर्को पनि छ, कति कति खुवाउनु पर्ने। त्यो कहिलेदेखि खुलेको रहेछ त्यहाँ क्लिनिक चाहिँ?
आजदेखि।
आजदेखि? म त अचम्म लाग्यो कि के मागेर ल्याएको अरूको दबाई।
अँ यसको पेट दुखेको अस्ति मैले ल्याइदिएको क्या, मैले ल्याइदिएको थियो, एकपटक खाएर खाएन अरे, अनि त्यही ल्याइदिएको। मिल्छ नि उमेर पनि। मैले ल्याइदिएको भएर विश्वास गरेर मैले ल्याएको। उसको मम्मीले चाहिँ पेट दुखेको थियो अनि स्कुल गएको थिएन, ल्याइदिनु भनेर पठाएको थियो, मैले ल्याएको के यो औषधि चाहिँ।
अनि यो त चेक जाँच नगरी त खुवाउनु हुँदैन यो त।
तर यो 10-15 दिन भइसक्यो, घोलेको भए चाहिँ एक हप्तामा बिग्रिन्छ, तर यो डेट छ नि त अझै 26सम्म, अनि यो पनि 26सम्म।
अब
आउनु बेबी, सबै खानुपर्छ यहाँ, यो सबै
ए के के गर्छ नै म त। अनि म त साथीहरू छक्क परिहालेँ क्या, के भयो भने त्यहाँ क्लिनिकै छैन क्या हाम्रो यो खोला छेउमा क्लिनिकै छैन। अब दबाई ल्यायो, अब दबाई पाएर ल्याएँ भन्यो होइन, अनि त्यहाँ त मेडिकलदेखि ल्याएको भन्छ त, अनि त्यता मेडिकलै छैन।
मेडिकलदेखि ल्याएको भनेको
अनि कहिलेदेखि खुलेको भन्दाखेरि आजदेखि। आमा मलाई ठाउँको ठाउँ प्र्याङ भएन साथीहरू, यो सरासर मलाई उल्लु बनायो साथीहरू, उल्लु बनायो। त्यस्तै हो। अब तर खास दबाई चाहिँ त्यसरी नखुवाउनु पर्ने थियो अब होइन, त्यही माथि गएर चेक जाँच गरेर चाहिँ खुवाउनु पर्ने हो क्या डाक्टरको सल्लाह अनुसार।
मैले ल्याएको हौ।
अब उसलाई कस्तो दबाई पठाइदियो, अब नाइकी मलाई कस्तो दबाई दिनुपर्ने थियो हो। अब त्यही हो साथीहरू, गाह्रो छ। गृहमन्त्रीले भनिसकेपछि मान्नु पर्यो। अब झन् उल्टो पेट गडबड भयो भने चाहिँ अनि आफै बिहाउनु पर्छ है बुढी, मैले भन्दैछु नि फेरि। है छोरी, केही गडबड भयो भने आफै विचार गर्नु पर्यो। यसरी कार्टुन हेर्दैछ साथीहरू।
भोमिट आयो भने।
ल बमिट आयो भने के के गर्छ झन्। ल यसरी कार्टुन लभर छोरी छ। ल हेर मजाले, आया मलाई नहाने। आमामामा यो त ब्रुसली कि क्या हो?
नचल्नु न छोरो,
नचल पेट दुखेको मान्छे। आमामा मलाई राउन्ड राउन्ड के खान्छ यार, हेप्नु पनि सीमा हुन्छ नि, बुढीले नि हान्ने, छोरीले नि हान्ने, म त के चुटाइ खानलाई मात्रै जन्मिया हो म कि के हो बुढी? हात हाल्छस्? हात नहाल है बुढी, हात नहाल। अँगालोमा यो अँगालो भरिको माया, त्यो स्वर्गीय प्रेमको छाया विष भएर गलाउँछ किन पल पलमा, पल पलमा, पल पलमा, पल पलमा।
नगर्न।
म सबै हाल्ने हो। किन आज मलाई हेपिरहेको छ कि यसले मलाई यार? अघि चाबी नभेटेर यो लाउनु खोजेको थिएँ।
म तरकारी पकाउँदिनँ।
पकाउँदैनस्, मलाई रिस नउठा, राम्रोसँग पकाऊ। नाक आए मेरो छातीमा ग्याङ भएर झन्डै माऱ्यो साथीहरू, गाह्रो छ। बुढीदेखि बच्नु होला साथीहरू, के भन्छ अरे, सावधान साथीहरू। ल साथीहरू, बुढीले मसला ससला हालिसक्यो, पकाउँदिनँ भन्दै थियो होइन। अब आलु पारिसकेपछि पकाउनै पऱ्यो, चोट खाए पनि जे भए पनि पकाउनै परिहाल्यो। पकाउँदैछ च्याट्ट लाएर। अब पाकिसकेपछि अनि हामी खाएको भिडियो तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। भाकेर मिल्ने भएमा सारा देवी देउता भाग्थे। हो, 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 हो। हो, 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 हो। फुल छर्न नसकुलामा तिमी हिँड्ने बाटोभरि काँडाहरू पन्छ्याउला, मुस्कुराउनु यसै गरी। आइडी काँडैले हो, आइडी काँडैले धुरु धुरु रुवायो, आइडी काँडैले मलाई घाइते बनायो, तिम्रै ऐडीले नि लै लै, ए नि लै लै, तिमीलाई हङकङ पुर्‍यायो। कहिले पाकेन हो मासु साथीहरू, मासु खान नपाएर, मासु खान नपाएर यहाँ आफूलाई कस्तो भित्रैदेखि उठाएन छ। उठा, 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 बिर्सेछ यार। यो सम्झिने मन छ भन्नुहुन्थ्यो उसले, के अरे, सुर सम्राट नारायण गोपालज्यूले। म चाहिँ यो बिर्सिने मन छ, म बिर्सु कसरी।
हे भगवान, तेरी लीला अपरंपार है।
यो बिर्सिने मन छ, म सम्झु कसरी, तिमी नै भनिदेऊ ए मेरो बुढी। औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका। पाकेन हौ बुढी। हेत्तेरिका। मासु पकाएको भएर कस्तो भोक लागिसक्यो। छिटो खानु पर्यो क्या, छिटो खानु पर्यो। यहाँ हतार भइसक्यो, हतार गरेर खानुपर्ने हो। के नौटङ्की हो भने मैले लगभग भयो होला, लगभग 12 वर्ष जति भइसक्यो मैले मासु खान नपाएको। मलाई मासु चाहियो, मलाई मासु चाहियो, मलाई त्यही मासु चाहियो, मलाई त्यही मासु चाहियो, मलाई त्यही मासु चाहियो। म मासु बिना म बाँच्न सक्दिनँ।
जिस्केको छोरी आए ल त न मलाई कपाल जिस्केको छोरी आया कुटुम। मलाई रिस उठिसक्यो नै। उठौँ उता गएर अनि म हान्छु।
अहिले हाल्छु। हेलो गाइस नभन्ने।
अघि नै भनेको मैले हेलो गाइस भनिसकेको।
नजिकदेखि देखाउनु।
अहिले चाहिँ नखिच भन्दै थियो, अझ नजिकदेखि देखाउनु साथी, म देखाउँछु कि नदेखाउनु नसक्नुहोस्।
यसको हावा नि आउँछ।
ल साथीहरू, हामी चाहिँ अब खाना खान लागिसकेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ बुढीको भाग यता छ बुढी, अनि यो छोरीको, यो छोरीले अब सकाउनु पर्ने हुन्छ यति खाना होइन। अनि बुढीले पनि
अनि फ्यान चाहिँ कहाँ फर्काएको त्यो?
खै फ्यान यता फर्काउन त नि। अनि यो चाहिँ मेरो भाग रहेको छ। अलिकति म ठुलो मान्छेले ठुलै भाग खानुपर्ने हुन्छ भन्ने हिसाबले गर्दाखेरिमा त्यस्तो हुन पुग्यो साथीहरू। Don't mind okay साथीहरू। म देखिरहेछ छोरी?
छ।
ओके।
के गर्नु भएको?
म अब खाना खान लागिरहेको छु छोरी। मेरो इन्टरभ्यू लिइरहेछ कि क्या हो मेरो छोरीले? ल सुरु गरौँ। ल खाएँ ल भन्नु अनि खानु।
खाए ल।
ल खाएँ ल भन्नु बुढी। खाएँ ल भन्नु न।
भन्नु।
भन्दिनँ।
खाए ल।
खाएँ ल साथी।
कमेडी भयो। ल साथीहरू, म पनि खानु पऱ्यो। ओभर कमेडी भइरहेछ साथीहरू आज। के हो के हो यार, आजको भ्लग त अर्कै मुडमा गएको छ साथीहरू।
कस्तो अर्कै मुड?
एकदम एक्सट्रिम लेभलमा गइरहेछ क्या, एकदम डेन्जर, एकदम हसिलो कसिलो रसिलो। ल खाएँ ल साथीहरू।
राख्नु सबै हड्डी छ।
खाऊ खाऊ छोरी र बुढी मजाले।
साथीहरू,
गजब मिठो भएको छ साथीहरू।
साथीहरू, साथीहरू, बाबा तपाईँको नि आँखा दुइटै दुइटै रातो भएको छ।
हो?
अँ।
के खाएर?
रक्सी चिनी पानी।
हो छोरी।
ल।
खै होला। हिजो खाएको थियो त मलाई थाहा छ।
कसले लियो?
कहिले हौ?
आमा त नलुकाउनु नढाक्नु भन्छ, छोरीले सबै खुलाइहाल्छ मेरो छोरी। कहाँ खाएको थियो छोरी बाबाले?
हिजो खाएको थियो, नाटक गरेको।
कहाँ? के भनेको तिमीले चाहिँ नाटक गरेको?
नाटक गर्नु साँच्ची भने।
कहाँ खाएको?
घरमै खाएको यता।
कसले दिएर खाएको?
तपाईँ किन्नु भएको होइन?
बाबाले?
अनि तपाईँ किन्नु भएको होइन?
म कहाँ किन्नु?
बाबा।
यो के भइरहेछ सर? यो किनेको पनि बुढीले भन्, छोरीले बुढीले किने भन्छ, मम्मीले किनेको भन्छ, बाउले खाएको भन्छ, मम्मीले कहाँ खाएछ किन ढाँटेको, अब छोरीले भनिहाल्छ भन्छ। नौटङ्की रहेछ।
नगर्नु नि बेबी, बाबाले पनि गर्नु न फ्यान।
मलाई चाहिँ फ्यान चाहिँदैन, मेरो छोरीले ऊ हुँदा मात्रै अरे फ्यान। म त यसै फ्यान उसै फ्यान फ्यान फ्यान।
बाबा चाहिँ हाम्रो फ्यान है छोरी, हाम्रो बिग फ्यान।
हो। तिम्रो बिग फ्यान हो म त।
मलाई नदेखाउनु धेरै।
के आँखा लाग्छ? लाग्दैन।
मुख लाग्छ क्या।
आइया आहा।
के हो?
हड्डीले मेरो
आ गर्नु।
गिजै घोच्यो साथीहरू। योभन्दा बिजोग त के छ र साँच्चै। राते छ्यास्सै गयो।
रगत आएको छ।
रगत आयो? खै र?
यी आइ नै सक्यो।
खै र? गर्नु।
यता छ, आ गर्नु। यता छ नि।
खाने ढङ्ग लगाएको त्यस्तै हुन्छ। देखाउनु त बेबी साँच्ची आएको हो।
यस्तै भयो।
जानु हेर्नु त।
आउँछ।
यसो गर्दै आउँछ हातमा उनीहरूले।
ए, आइरहेछ।
हँ?
आइरहेछ।
यसो गर्ने ल।
नखानु क्या। छ्या! छ्या!
यसो गर्ने आफ्नै रगत त हो।
त्यसरी खाएपछि पो हुँदो रहेछ मम्मी।
घिन पनि लाग्दैन बाबा, छ्या, कुल्ला गर्नु न हौ खान्छ।
कहाँ मान्छेले चोरी गएको त्यो जिउमा काटेर अनि
मान्छेले जे गर्यो त्यही गर्ने। नभए मेरो गु खाऊ न।
ग्लास दिएको सबै खान्छ। गु त अर्कै कुरा होइन, गु जस्तो फोहोर हो र रगत कस्तो कुरा गर्छ।
न मेरो सुसु खानु।
मान्छेले जे गर्यो त्यही गर्ने, चौर गाईको रगत खान्छ।
अन्त
र साथीहरू भिडियो गर्ने चक्करमा के के भयो, के के भयो, अब राख्छु।
के हो?
भिडियो पनि यसै हेर्दैछ।
आउनुहोस् बहिनी,
होइन, नेपालीमा बोल्ने न इङ्ग्लिसमा बोल्ने।
हाम्रो भ्लगमा स्वागत छ। चाउमिन ल्याइदिनु भएछ, बहुत बहुत धन्यवाद।
ए, यहाँ राख्नु।
धन्यवाद, धन्यवाद है धन्यवाद।
यस्तो छ हाम्रो पारा।
बेबी नगर्नु न।
मेरो बहिनीलाई धेरै धेरै धन्यवाद।
पहिले माम खाइसक्नु, पहिले माम खाइसक्नु।
हुँदैन बहिनी, हुँदैन। यो भ्लग तपाईँले हेर्नुपर्ने हो भोलि। भोलि हेर्नु है मेरो भिडियो। तपाईँ पनि आइसक्नुभयो मेरो भिडियोमा। आमामामा। गरेर। तेरिका कुकुरले तर्साइको नि साथीहरू।
त्यो बहिनीहरू पानी आएको थियो, त्यो बहिनीले मलाई त तर्साइरह्यो। यत्रो गाउन लगाएको रहेछ सेतो, सास सासमा पानी आउने मान्छे देख्नु।
ए हो।
मम्मी भयो, मासु भयो।
नखान।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइसकेर अब जुठो भाँडो यहाँ राख्यौँ। यी अलिअलि देख्न सक्नुहुन्छ अघि बहिनीले ल्याइदिनु भएको चाउमिन अब हामीले खायौँ होइन, सबैले अलिअलि गरेर खायौँ, मिठो थियो। बहिनीलाई फेरि पनि बहुत बहुत धन्यवाद होइन, हामीलाई पनि ल्याइदिनु भयो, हामीले मजाले खायौँ, मिठो थियो। मासु त खाने भएर ल्याइयो, यति चाहिँ बाँकी भयो साथीहरू, जुस मात्रै रहेछ साथीहरू, मासु खान गाह्रो रहेछ। ल ब्रस ल्याटेरिका नाइको के रहेछ?
मेरो ब्रस पनि ल्याइदिनु है।
ल बुढीको ब्रस पनि लानु पर्ने रे, म लगिदिन्छु। ल
डर लाग्छ मलाई। मम्मीले
पेप्सोडेन्ट। ए बत्ती त्यहाँ राखेको छ म। ए ल थाहा भएन बुढी। ल ल साथीहरू, धुप बाल्नु पर्ने भयो। धुप खोइ यहाँ रहेछ। धुप बल्यो साथीहरू, धुप बल्यो,
यस्तो यस्तो गर्नुहुन्छ,
आज त अगाइ छ पेट मजाले नि, के अगाइ छ?
अगायो आज त।
यस्तो यस्तो गर्नु न।
भयो यी साथीहरू, अब टक्कसँग
यता फ्लावरमा।
बेबी
उसलाई धपाउनु पर्ने हुन्छ क्या साथीहरू, मच्छरलाई पुरा धपाउने, त्यसपछि आनन्दले सुत्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो यति नै, अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद।
गरेको त छु।
भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अब सुत्न लागेको साथीहरू, त्यही हो। आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। सबैलाई bye bye, good night, have a sweet dream सबैजनालाई। बाई बाई साथीहरू।